समादरणीय भगवत प्रेमी भक्त सज्जनवृन्दहरू सबैजनालाई स्वागत छ। आज म हजुरहरूलाई जानकारी दिँदैछु, नवदुर्गाको विशेष उपासना गर्ने समय आइरहेको छ, नवरात्र आइरहेको छ। नवरात्रमा कसरी उपासना गर्नुपर्छ, भगवतीलाई कसरी प्रसन्न गराउनुपर्छ, यो विषयमा म आज हजुरहरूलाई जानकारी दिँदैछु। हजुरहरू विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ र विशेष मयूर टेलिभिजनबाट हामीलाई हेरिरहनु भएको छ। सज्जन वृन्दहरू, हामी आज विशेष हजुरहरूलाई जानकारी दिँदैछौँ कि नवरात्रमा हामीले दुर्गालाई कसरी प्रसन्न गराउने, नवदुर्गा भगवतीलाई कसरी खुसी गराउने, विधि के छ, विधान के छ, कसरी उपासना गर्नुपर्छ, कसरी प्रसन्न गराउनुपर्छ, यसमा के के नियम छ, के खानुहुन्छ, के खानु हुँदैन, कसरी नियम पालना गर्नुपर्छ, के सुन्नुपर्छ, सुन्नै पर्ने कुरा के छ, यावत कुराको जानकारी म दिँदैछु। म जीवन न्यौपाने, हजुरहरू सबैजनालाई स्वागत छ। नमो नमः। आउनुहोस्, सबैभन्दा पहिला कुरा गरौँ घटस्थापना, यानि कि 2081 साल असोज महिनाको 17 गतेको दिनमा घटस्थापना रहेको छ। घटस्थापना भनेको हामीले जमरा राख्दैछौँ। अब जमरा राखे पछाडि 9 दिनसम्म जमरामा हामीले पूजा गर्छौँ। अब 9 दिनसम्म पूजा गर्दाखेरि त्यसको विधान के छ, विधि के छ, त्यो पनि म हजुरहरूलाई जानकारी दिँदैछु। 9 दिनसम्म 9वटा भगवतीको छुट्टा छुट्टै छुट्टा छुट्टै नामद्वारा हामीले उपासना गर्छौँ। पहिला प्रथमम शैलपुत्री छ, पहिलो दिन शैलपुत्री आमाको पूजा हुन्छ। द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणी आमाको पूजा हुन्छ। तृतीयम चन्द्रघण्टेति, तेस्रो दिन चन्द्रघण्टा आमाको पूजा हुन्छ। यसरी हामीले 9 दिनसम्म छुट्टा छुट्टै छुट्टा छुट्टै नामद्वारा भगवतीको पूजा उपासना गर्छौँ। र विशेष गरेर शक्ति चाहिन्छ, धर्म अर्थ काम मोक्ष चतुर्वेद पुरुषार्थ चाहिएको छ, धर्म चाहिएको छ, धेरै धर्म होस् भन्ने कामना छ। अर्थ भनेको धन सम्पत्ति चकाचक मिलोस् भन्ने कामना छ, हैन। धर्म अर्थ काम भनेको संसारी भौतिक चिज पनि चाहिएको छ। मोक्ष, अन्तिममा मोक्ष चाहिएको छ। यस संसारमा म भुलेर बस्दिनँ, मलाई मोक्ष दिनु भगवान् भन्ने त्यो कामना छ। सबै कामना छ भने त्यसको लागि विशेष नवदुर्गाको उपासना गर्नुपर्छ, नवदुर्गाको पूजा गर्नुपर्छ, नवदुर्गाको आराधना गर्नुपर्छ। हामीले दुर्गा सप्तशती चण्डी पाठ पनि युट्युबमा राख्नेछौँ, त्यो पनि हजुरहरूले हेर्न पाउनुहुनेछ। र अत्यन्तै मार्मिक तरिकाले हजुरहरूले घरमा बसेरै चण्डी पाठ सुन्न पाउने यो अत्यन्तै शुभ अवसर हामीलाई हजुरहरूलाई मयूर टेलिभिजनले अवसर गर्न लागिरहनु भएको छ। सबै टिमलाई विशेष स्वागत छ। र विशेष गरेर हजुरहरूले सबै थोक सुन्न पाउनुहुनेछ। र विशेष गरेर हामीले नवरात्रमा दुर्गाको उपासना गर्छौँ। आद्य जगत जननी हुनु भगवती माता कस्तो हुनुहुन्छ त भन्दा आद्य जगत जननी, जसले यो जगतलाई जन्माउनु हो, जसले यो जगतलाई सृष्टि गर्नुभयो, जसले यो जगतलाई बनाउनु भयो, त्यो ऊर्जावान त्यस्तो जगत जननी भगवतीको हामीले विशेष उपासना गर्छौँ। महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीको पूजा गर्ने समय हो। हेर्नुहोस्, संसारलाई शिव पनि भगवती आमा बिना त सब हुनुहुन्छ, प्रष्ट रूपमा वर्णन गर्नुभएको छ। भनेदेखि संसारमा जगत जननी हुनुहुन्छ। भगवती आमाको विशेष महत्त्व, भगवती आमाको विशेष महिमा गाउने पनि छौँ, हजुरहरूलाई सुनाउने पनि छौँ, त्यसको महिमाको वर्णन पनि गर्नेछौँ, त्यो पनि हजुरहरूले सुन्नुहोला। र 9 दिनसम्म अब उपासना गर्ने हो। हामी पनि गर्छौँ, हजुरहरूले पनि गर्नुहोला। बिहान उठेर अरू केही गर्न सक्नुहुन्न, अब सात्विक आहार गर्न सक्नुहुन्न भने पनि हजुरहरूले कमसेकम बिहान उठेर चण्डी पाठ, दुर्गा सप्तशती पाठ चाहिँ अवश्यमेव हरेकले सुन्नुहोला। त्यो भन्दै र विशेष गरेर मैले यो जानकारी दिँदै थिएँ कि यो भिडियो मार्फत हजुरहरूले कमसेकम घरमा कलह छ, झगडा छ, मनमुटाव छ, भनेको जस्तो भएको छैन, केही पनि कुरा मिल्दैन, श्रीमान श्रीमतीमा बाजा बाज छ, भनेको कुरै मिल्दै मिल्दैन, धन सम्पत्ति आउँछ टिक्दै टिक्दैन, यावत कठिनाइहरू छन्, यावत समस्याहरू छन्, जेसुकै छन् भने पनि चिन्ता लिनु पर्दैन। अब के गर्नुहोस् भने भगवतीको विशेष उपासना गर्ने समय छ। हामीले दुर्गा सप्तशती चण्डी पाठ पनि राख्नेछौँ, हजुरहरूले त्यो पनि सुन्नुहोला आनन्दको साथमा, भक्तिका साथमा। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, दशैं त सबैले मनाउँदै हुनुहुन्छ र यो दशैंको बेलामा हरेक दिन बिहान उठेर मुख धोएर टक्क लाएर चण्डी पाठ सुन्नुहोला, चकाचक हुन्छ। भगवती आमाको विशेष कृपा हजुरहरूलाई मिल्छ। भगवती आमाको कृपाले सबै थोक परिपूर्ण हुन्छ। र हामीले यो चण्डी पाठ राख्नेछौँ, हजुरहरूले अवश्यमेव हेर्नुहोला भन्दै म यो भिडियोको जानकारी हजुरहरूलाई मैले यही दिनको लागि उपस्थित भएको थिएँ कि हजुरहरू सबैजनाले चण्डी पाठ अवश्यमेव सुन्नुपर्छ। मैले पनि चण्डी पाठ सुनाउँछु हजुरहरूलाई, हजुरहरूले पनि घरमा बसेर बिहान प्रातःकालमा 4 बजेदेखि 5 बजेको समयमा चण्डी पाठ आउँछ हरेक दिन। हजुरहरूले बसेर आनन्दले प्रेम भावका साथमा चण्डी सुन्नुहोला, चण्डी पाठ सुन्नुहोला। संस्कृतमा भएको श्लोकहरू बुझ्नु भएन भने पनि कमसेकम काम गर्दै हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ भने पनि काम गर्दै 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 सुन्न पनि सक्नुहुन्छ। त्यसरी सुन्नुहोला, अत्यन्तै राम्रो हुन्छ। जय होस्, जय होस्। क्यामेरामा सनातन देवकोटाको साथमा म जीवन न्यौपाने हजुर सबैसँग बिदा हुन्छु। राधेश्याम।